मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। सधैँ चाहिँ आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारको प्रसङ्ग। लगातार घट्दै आएको धितोपत्र बजार बुधबार पनि ओह्रालो लागेको छ। बुधबार नेप्से परिसूचक एकैपटक 27.63 अङ्कले घटेर 1696.86 बिन्दुमा बन्द भएको छ, जुन अघिल्लो दिनको तुलनामा 1.6% घटेको हो। बुधबार सबै समूहको सेयर मूल्य घटेको छ। कुल 127 कम्पनीको सेयर कारोबारबाट 68,73,50,613 रुपियाँको टर्नओभर भएको छ। यसअघि मंगलबार सेयर बजार एकैपटक 24.63 अङ्कले घटेर नेप्से परिसूचक 1724.49 बिन्दुमा बन्द भएको थियो। बुधबारको सेयर बजारको जानकारीको लागि हामी दिव्या सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 59मा पुगेका थियौँ। हेरौँ बुधबारको सेयर बजारको जानकारी विनय रेग्मीबाट।
आज बजार 27.63 अङ्कले घटेको छ र आज बजारमा 69 करोड कारोबार भएको छ। इन्डेक्सहरूको कुरा गर्दाखेरि ब्याङ्किङ इन्डेक्स 25 अङ्कले घटेको छ। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 36 अङ्कले घटेको छ। त्यस्तै गरेर फाइनेन्सको इन्डेक्स 10 अङ्कले घटेको छ। हाइड्रो पावर 37 अङ्कले घटेको छ र इन्सुरेन्सको इन्डेक्स 158 अङ्कले घटेको छ। बजार तिहारपछि घट्नुको कारण चाहिँ एउटा ब्याज दरको कुरो पनि हो हैन। यो ब्याज दर जुन ब्याङ्कहरूले ब्याज दर बढ्यो भन्ने जुन बजारमा हल्ला आयो र वास्तवमा पनि केही थोरै भए पनि ब्याज दर बढेको छ, त्यसले गर्दाखेरि बजारमा इफेक्ट गरेको हो। बजार घट्नुको कारण एउटा यो ब्याज दरको कुरो र अर्को राजनीतिक कुरो पनि हो। राजनीतिक कुरो गर्दाखेरि संविधान चाहिँ कार्यान्वयन हुँदैन कि भन्ने आशंका पनि जन्मिएको छ बाहिर आम जनमानसमा, त्यसले गर्दा पनि बजार घटाइरहेको थियो तिहारपछि। र आज चाहिँ हिजोको तुलनामा आज अलि धेरै बजार झऱ्यो। त्यो झर्नुको कारण चाहिँ यो जुन आइसी काण्ड आयो त्यसले पनि अलिकति सपोर्ट गरिदियो यहाँ र इन्भेस्टरहरूले अब बुझ्ने नबुझ्ने इन्भेस्टर के भयो त्यसले गर्दा पनि अलिकति बजार गिरेको बजारमा अलिकति सपोर्ट गरिदियो। आज धेरै कारोबार हुने कम्पनीमा चाहिँ सिभिल ब्याङ्कको 4 करोडको काम भएको छ। त्यस्तै गरेर एभरेस्ट ब्याङ्क 3 करोड 68 लाख, त्यस्तै गरेर यो भिभोर सोसाइटी जुन मर्ज भएर हालसालै कारोबार सुरु भएको छ, यसको चाहिँ 3 करोड 62 लाखै काम भएको छ। त्यस्तै नेसनल लाइफको चाहिँ 3 करोड 44 लाख, त्यस्तै गरेर ब्याङ्क अफ काठमाडौँको 2 करोड 93 लाख कारोबार भएको छ, जुन धेरै कारोबार हुने कम्पनीमा अग्रस्थानमा छ। सिभिल ब्याङ्कको धेरै कारोबार हुनुमा चाहिँ सबैभन्दा सस्तो ब्याङ्क भएको एउटा कारण है। त्यस्तै गरेर भर्खरै हालसालै कारोबार सुरु भएको छ मर्जपछि। एभरेस्ट ब्याङ्कको कारोबार हुनुमा चाहिँ एभरेस्टको अहिलेसम्म यसपालिको बोनस चाहिँ उसले डिक्लेयर गरेको छैन, त्यो पनि राम्रै बोनस आउला भन्ने आशमा हो। त्यस्तै गरेर भिभोर सोसाइटी धेरै कारोबार हुनुमा चाहिँ एउटा सस्तो कम्पनी सस्तो पनि भयो, यो पनि मर्जबाट भर्खरै सुरु भएको छ कारोबार यसको मर्ज सकेपछि र एउटा सस्तो पनि भएको कारणले हो। नेसनल लाइफको कुरा गर्दाखेरि नेसनलको पनि अब आज आउला कि भोलि आउला अहिलेसम्म डिक्लेयर भयो, 30% बोनसको डिक्लेयर भयो। के छ भन्दा बाहिर इन्भेस्टरकोमा चाहिँ राइट पनि आउँछ कि भन्ने आश छ, त्यसले गर्दाखेरि यसको राम्रै कारोबार भएको देखिन्छ।
आज धेरै कमाउने कम्पनीहरूमा सिर्जना फाइनान्स जुन 7.76%ले बढेको छ, त्यस्तै एनबी इन्सुरेन्स 4.55%ले बढेको छ, त्यस्तै रेडी हाइड्रो पावर, नमस्ते वित्तीय संस्था र यो राप्ती भेरी विकास ब्याङ्क चाहिँ धेरै कमाउने कम्पनीको अग्रस्थानमा छ। सिर्जना फाइनान्सले चाहिँ अघिल्लो सालको नाफाबाट चाहिँ 50% बोनस डिक्लेयर गरेको छ। त्यसले गर्दाखेरि पनि यो कम्पनी चाहिँ दैनिक रूपमा चाहिँ 8-10% 8-10% चाहिँ बढिरहेको देखिन्छ। एनबी इन्सुरेन्सको कुरा गर्दा चाहिँ एनबी इन्सुरेन्सको जुन अरू नन लाइफ इन्सुरेन्सको तुलनामा रेट साह्रै नै सस्तो हो, त्यो हिसाबले पनि यो दैनिक रूपमा बढेको देखिन्छ। तिहारपछि बजार सुस्त हुनुको कारण त एउटा मुख्य कुरो त ब्याजदर नै हो है। त्यसले गर्दाखेरि अलिकति सपोर्ट गर्यो, बजारलाई घट्नलाई सपोर्ट गर्यो। अब त्यति धेरै ब्याजदर बढेको छैन, त्यसले गर्दाखेरि ठुलो असर गर्नु नपर्ने हो, तर यहाँ बजारमा चाहिँ असर गरेको देखियो। त्यो हिसाबले चाहिँ अबको स्थितिमा चाहिँ राम्रा राम्रा कम्पनीहरू छानेर उठाउनेले राम्रै हुने देखिन्छ। जस्तै भनौँ न तपाईँको रिटर्नको हिसाबले पनि 5% 6%को रिटर्न आउने कम्पनीहरूमा चाहिँ लगानी गर्दाखेरि लगानीकर्ता डुब्ने देखिँदैन। त्यो हिसाबले चाहिँ राम्रा कम्पनीहरू छानेर उठाउँदा चाहिँ राम्रै हुने देखिन्छ यो स्थितिमा।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले विराटनगरको गुद्री बजार स्थित तरकारी फलफुल बजारमा भइरहेको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। गुद्री बजारमा स्थानीय उत्पादन मात्र होइन, भारतमा उत्पादित कृषि उपज पनि भित्रने गर्छ। गुद्री बजारबाट स्थानीय हाट बजारमा पनि तरकारी फलफुल जाने गर्छ। यति बेला कस्तो छ त गुद्री बजारमा तरकारी फलफुलको व्यापार अवस्था? लागौं विराटनगरको गुद्री बजारतर्फ।
अहिले पहाडबाट हामीहरूको बन्दाकोपी, इस्कुस, टमाटर बढीभन्दा बढी सामान पहाडबाटै आउँदैछ। सिधुवा, हिले अनि धनकुटा। आज काउली यहाँ लोकल काउली 60 रुपियाँदेखि 70 रुपियाँसम्म बिक्यो होलसेलमा। बन्दाकोपी 25देखि 28सम्म बिक्यो। इस्कुस बिक्यो 14-15, टमाटर बिक्यो 30 रुपियाँ, 28 रुपियाँ। अदुवा यहाँ 40 रुपियाँ, 35 रुपियाँ। अदुवा पनि हिलेबाटै आउँदैछ। आलु त त्यही हो, पुरानो 30-32, नयाँ 50देखि 60 रुपियाँसम्म। आलु नयाँ अहिले काठमाडौँको निस्किसक्यो, काठमाडौँको नयाँ आलु आइसक्यो। योभन्दा पहिला भुटानबाट आउँदै थियो, अहिले भुटानको डाउन भइसक्यो। काठमाडौँको आलु अहिले खुब चलिराखेको छ। खोर्सानी कानपुरबाट आउँदैछ अहिले 40 रुपियाँ किलो होलसेलमा, 45देखि 40 रुपियाँ, क्वालिटी हेरी हेरी दाम हुन्छ। भेडे खोर्सानी पनि कानपुरैतिरबाट आउँदैछ, दिल्लीबाट पनि आउँछ। 70देखि 80 रुपियाँ किलो होलसेलमा हामी बेच्दैछौँ। लसुन त इन्डियनै हो, अहिले चाइना आउँदै थियो तर अहिले बन्द छ महँगोको कारणले। अहिले इन्डियन आउँदैछ ठुलो राम्रो क्वालिटीमा 240 किलोको होलसेलमा। अनि तपाईँलाई प्याज इन्डियाबाटै आउँदैछ, इन्दौरबाट आउँछ, पटनाबाट आउँछ। सानो लोकल प्याज पटनाबाट, ठुलो इन्दौरबाट, नासिकबाट। ठुलो खाले 24 रुपियाँ, सानो खाले 22 रुपियाँ, 20 रुपियाँ। मटर कोसा यतै लटाङबाट बुधबारे भन्ने ठाउँ छ, त्यहाँबाट मटर कोसा बढी मात्रामा निस्किन्छ। त्यही मटर बजारमा आउँदैछ 80 रुपियाँ किलो होलसेलमा, 90 रुपियाँ किलो हामी बेच्दैछौँ। परवल इन्डियाबाट आउँदैछ, आज 32 रुपियाँ किलो हामी होलसेलमा बेचेको।
भिन्डी अलिअलि मात्रामा लोकल आउँदैछ, बाहिरको आएको छैन। लौका हेरी हेरी साइजको अनुसार दाम हुन्छ, 30 रुपियाँदेखि 35 रुपियाँ, 40 रुपियाँ, सबै लोकल लौका चाहिँ बाहिरबाट आउँदैन, सब लोकल लौका आउँदैन। फर्सी पहाडबाट आउँदैछ अलिअलि, तपाईँलाई यो सुरङ्गा भन्ने ठाउँ छ चाराली, त्यहाँबाट आउँदैछ। 20 रुपियाँ 22 रुपियाँ हामी होलसेलमा बेच्दैछौँ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले कुनै वस्तु तथा सामानको फिचर देखाउँछौँ। आज पनि हामी तपाईँलाई विभिन्न ढुङ्गाका मूर्तिहरू देखाउँदैछौँ। निकै मेहनत र सिपबाट मात्र ढुङ्गाबाट आकर्षक मूर्ति बनाउन सकिन्छ। कसरी यस्ता मूर्तिहरू निर्माण गरिन्छ त अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
यो त बनाउनलाई अब त्यो साइज हेरेर हुन्छ तपाईँको। अब 8 इन्चीको हो भने होइन, 8 इन्चीको तपाईँको 2 दिन 3 दिन त्यस्तो लाग्छ। अब ठुल्ठुलो सामान बनायो भने धेरै त्यो लाग्छ, 1 महिना त्यस्तो लाग्छ। पहिला अब ढुङ्गा ल्याउनु पऱ्यो, त्यसमा स्केच गरेर सेप निकाल्नु पऱ्यो, त्यो सेपबाट अब बुट्टा निकालेर त्यस्तो गर्ने। पहिला त अब एकदम सजिलो छ, अहिले त ल्याउनै गाह्रो छ क्या ढुङ्गा। त्यो अहिले त्यो सरकारले नै त्यस्तो त्यो सुविस्ता दिए, ल्याउने सुविस्ता पाए त्यो झन् राम्रो हुने हो। अहिले त एकदम कठिन छ क्या त्यो। त्यो शिवरातको आयो नजिक आयो कि यता अलि 1-2 महिना अगाडि नै त्यो अर्डर हुन्छ। त्यो जस्तै अब भीमसेन पूजा आयो कि कृष्ण मन्दिर त्यो कृष्ण अस्त्र आयो कि अलिअलि त्यो कृष्णको हुन्छ, त्यो दसैँ आयो कि दसैँको त्यो भगवतीको त्यस्तो हुन्छ कि त्यहाँ टाइम अनुसार हुन्छ। अब शिवरात्रि आयो कि माघ त्यो धेरै त्यो शिवको माघ हुन्छ।
6 इन्चीको 1500देखि अब 12 इन्चीको 4000 अनि 15 इन्चीको 7000, अब त्यो 18 इन्चीको 15,000, त्यस्तो त्यो साइज अनुसार हुन्छ। वेटको कारणले त्यो विदेश जाने नि, यो नेपालकै हो, नेपाल उपत्यकाको बाहिर धेरै खप्छ कि भाग। मेहनत त धेरै छ नि, अब यस्तो सिङ्गो ढुङ्गामा त अब निकाल्ने भनेको धेरै गाह्रो छ नि यो काम भनेको त। मेन त्यो भित्री मनदेखि नै नि त्यसलाई त्यो यो निकाल्ने भनेर हुनुपर्छ पर्यो होइन। अनि त्यो मेन बुझ्नुपर्ने त्यही हो खास चाहिँ। मान्छेहरूको त्यो यो अलि गाह्रो भएर धुलो धेरै खानुपर्ने त्यस्तो भएर त्यो धेरै त्यति मान्छे त्यो इन्ट्रेस्ट गर्दैन यो काममा। यसको सट्टा बाहिर जाने भन्ने त्यो होला सायद, त्यो मान्छे त्यो धुलो चाहिँ यही दुःख त धेरै गर्नुपर्छ यसमा। जाने अनुसार त उनीहरूको त्यो एक दिनको 700-800 त्यस्तोसम्म हुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको जानकारीको। दुई दिनदेखि लगातार घट्दै आएको सुनको मूल्य बुधबार तोलामा एकैपटक 1300 रुपियाँले बढेको छ। बुधबार छापा सुन तोलामा 58,200 रुपियाँमा कारोबार भइरहेको छ। त्यसैगरी तेजाबी सुन तोलाको 57,950 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै बुधबार चाँदी तोलामा 20 रुपियाँले बढेर 845 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब क्रममा हेरौँ बुधबार कायम भएको सुन चाँदी र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।